नमस्ते। साना बालबालिकालाई अङ्ग्रेजी सिकाउनु भनेको ABCD रटाउनु मात्रै पक्कै होइन। यसको पछाडि त एउटा सिङ्गो विज्ञान छ जसलाई TEYL अर्थात् टिचिङ इङ्ग्लिस टु यङ लर्नर्सको पाठ्यक्रम भनिन्छ। आज हामी यही पाठ्यक्रमको भित्री तहहरू केलाउनेछौँ। आखिर यो बन्छ कसरी र यसले सिकाइलाई प्रभावकारी बनाउँछ कसरी? आउनुहोस्, यसलाई सरल तरिकाले बुझौँ।
आजको हाम्रो यो यात्रा पाँचवटा चरणमा अघि बढ्नेछ। हामी TEYL को संसार कस्तो हुन्छ भनेर सुरु गर्नेछौँ, अनि भाषाको जग कसरी बसाल्ने, कक्षा कोठामा कसरी निपुण हुने, नयाँ नयाँ उपकरणहरू के छन् र अन्त्यमा साना विद्यार्थीहरूको मूल्याङ्कन कसरी गरिन्छ भन्ने कुरामा केन्द्रित हुनेछौँ। ल, सुरु गरिहालौँ है त।
कुनै पनि पाठ्यक्रम बनाउँदा सबैभन्दा पहिले र सबैभन्दा महत्त्वपूर्ण प्रश्न आउँछ, हामी कसलाई सिकाइरहेका छौँ? TEYL को दुनियाँमा यही प्रश्नको जवाफले नै सम्पूर्ण सिकाइको आधार तयार पार्छ, किनभने साना विद्यार्थीहरू एकदमै अद्वितीय हुन्छन्।
यो परिभाषा निकै महत्त्वपूर्ण छ, किनकि 5देखि 12 वर्षका बालबालिकाको दिमागले भाषालाई एकदमै फरक तरिकाले ग्रहण गर्छ। उनीहरू नियमहरू रटेर होइन, बरु खेलेर, रमाएर र अन्तर्क्रिया गरेर सिक्छन्। यही कारणले गर्दा वयस्कहरूका लागि बनाइएको पाठ्यक्रम यहाँ कामै लाग्दैन।
हो, यी विशेषताहरूले नै पाठ्यक्रमको पूरा नक्सा कोर्छन्। जस्तै उनीहरूको ध्यान केन्द्रित गर्ने क्षमता छोटो हुन्छ, होइन? त्यसैले 45 मिनेटको एउटै गतिविधिले उनीहरूलाई कहिल्यै बाँध्न सक्दैन। बरु 10-10 मिनेटका चारवटा फरक फरक गतिविधिहरू गराउनुपर्छ। त्यसैगरी उनीहरू गरेर र अन्तर्क्रिया गरेर सिक्ने भएकाले शिक्षकले भाषण दिने भन्दा पनि विद्यार्थीलाई गीत गाउन, चित्र बनाउन वा नाटक खेल्न लगाउनु धेरै गुणा प्रभावकारी हुन्छ।
अब यसले हामीलाई एउटा निकै ठूलो र सधैँ बहस हुने प्रश्नमा ल्याइपुर्याउँछ, के साँच्चै जति सानो उमेरमा भाषा सिकायो त्यति नै राम्रो हो त? यो कुराले धेरैलाई अचम्म लाग्न सक्छ है। हामीलाई त लाग्छ नि, जति सानोमा सुरु गर्यौ उति राम्रो। तर अनुसन्धानले अर्कै कुरा देखाउँछ। हप्तामा 1 घण्टा 5 वर्षको उमेरमा सुरु गर्नुभन्दा हप्तामा 4 घण्टा 13 वर्षको उमेरमा सुरु गर्ने किशोरले भाषा छिटो टिप्छ। यसको मतलब महत्त्वपूर्ण कुरा कहिले सुरु गरियो भन्ने होइन, बरु कति समय दियो भन्ने हो।
ल, अब हामीले आफ्ना विद्यार्थीहरूलाई बुझिसक्यौँ। अब अर्को प्रश्न आउँछ, उनीहरूलाई सिकाउने चाहिँ के? TEYL पाठ्यक्रमले भाषाका कुन कुन आधारभूत पक्षहरूमा ध्यान दिन्छ, अब त्यो हेरौँ।
भाषा सिकाउनु भनेको दुईवटा कुरामा सन्तुलन मिलाउनु जस्तै हो, प्रवाह र शुद्धता। प्रवाह भनेको गाडीलाई नरोकिकन चलाउनु जस्तै हो, जहाँ मुख्य कुरा आफ्नो सन्देश पुर्याउनु हो, अनि शुद्धता भनेको ट्राफिक नियमहरू पालना गर्नु जस्तै हो। TEYLमा सुरुमा जोड गाडी चलाउन सिकाउनुमा हुन्छ, नियमहरू त बिस्तारै बिस्तारै सिकाइन्छ।
पढ्न सिकाउने पनि दुई मुख्य तरिकाहरू छन्। बटम अपमा हामी अक्षर र त्यसको ध्वनि, जस्तै सीको क ध्वनिबाट सुरु गर्छौँ। अनि टप डाउनमा चाहिँ हामी पुरै कथा वा चित्र हेरेर त्यसको अर्थ के होला भनेर अनुमान लगाउन सिकाउँछौँ। एउटा राम्रो पाठ्यक्रमले यी दुवैको सन्तुलित मिश्रण प्रयोग गर्छ।
व्याकरणको कुरा गर्दा एउटा रमाइलो तथ्य छ। किताबमा लेखिएका नियमहरू बाह्य व्याकरण हुन्। तर बालबालिकाले भाषा प्रयोग गर्दै जाँदा उनीहरूको दिमागमा नियमहरूको एउटा आफ्नै प्रणाली बन्छ, जसलाई आन्तरिक व्याकरण भनिन्छ। उनीहरूले "He go to school" भन्न सक्छन्, जबकि नियम गोज हो। पाठ्यक्रमले यस्ता गल्तीहरूलाई सिकाइ प्रक्रियाको एक प्राकृतिक हिस्साको रूपमा हेर्नुपर्छ, ठूलो अपराधको रूपमा होइन।
हामीले के पढाउने भनेर त थाहा पायौँ, तर त्योभन्दा पनि महत्त्वपूर्ण प्रश्न हो, कसरी पढाउने? किनकि साना विद्यार्थीहरूको लागि त सिकाउने तरिका नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। अब हामी कक्षा कोठाको व्यवस्थापन र निपुणतामा प्रवेश गर्छौँ। यो भनाइले कक्षा व्यवस्थापनको एउटा सुनौलो नियम बताउँछ। समस्या आएपछि समाधान खोज्नुभन्दा समस्यालाई आउनै नदिनु उत्तम हो। एक कुशल शिक्षकले आगो लागेपछि निभाउनुको सट्टा आगो लाग्ने अवस्था नै सिर्जना हुन दिँदैन।
हरेक सफल पाठको एउटा निश्चित संरचना हुन्छ। यो सामान्यतया चार चरणमा अगाडि बढ्छ। वार्मअपले विद्यार्थीलाई पाठका लागि तयार पार्छ। प्रेजेन्टेसनमा शिक्षकले नयाँ कुरा सिकाउनुहुन्छ। प्र्याक्टिसमा विद्यार्थीहरूले शिक्षकको सहयोगमा अभ्यास गर्छन् र अन्त्यमा एप्लिकेसनमा उनीहरूले सिकेको कुरालाई स्वतन्त्र रूपमा प्रयोग गर्छन्। यो यात्रा शिक्षक केन्द्रितबाट सुरु भएर विद्यार्थी केन्द्रितमा टुङ्गिन्छ।
यी गुणहरूले नै एक साधारण शिक्षकलाई एक कुशल व्यवस्थापक बनाउँछन्।
जस्तै विटनेसको अर्थ हो शिक्षकको आँखा पछाडि पनि छ, कक्षामा के भइरहेको छ सब थाहा छ। ओभरल्यापिङ भनेको चाहिँ एकै समयमा एउटा समूहलाई काम लगाउँदै अर्को विद्यार्थीको प्रश्नको जवाफ पनि दिन सक्ने क्षमता हो। यी सिपहरूले कक्षालाई एकदम सहज रूपमा अघि बढाउँछन्।
शिक्षण विधिहरू पनि समयसँगै परिवर्तन हुन्छन्। आजको आधुनिक पाठ्यक्रमले भाषा सिकाउन नयाँ र रोमाञ्चक तरिकाहरू अपनाएको छ। अब हेरौँ हाम्रो शिक्षणको टुलकिटमा के कस्ता नयाँ र शक्तिशाली उपकरणहरू थपिएका छन्।
CLIL एउटा क्रान्तिकारी अवधारणा हो भन्दा फरक पर्दैन। यसमा अङ्ग्रेजीलाई छुट्टै विषयको रूपमा मात्रै होइन, बरु विज्ञान, गणित वा सामाजिक जस्ता विषयहरू सिक्ने माध्यमको रूपमा प्रयोग गरिन्छ। यसले भाषालाई वास्तविक र अर्थपूर्ण बनाइदिन्छ।
CLIL लाई सफल बनाउन यो 4C framework एकदमै उपयोगी छ। यसले के सुनिश्चित गर्छ भने पाठले विषयवस्तु, कन्टेन्ट र भाषा कम्युनिकेसन मात्र नसिकाएर विद्यार्थीको सोच्ने क्षमता, कग्निसन र सांस्कृतिक बुझाइ, कल्चरलाई पनि सँगसँगै विकास गरोस्।
आजको युगमा प्रविधिलाई बेवास्ता गर्न त सकिँदै सकिँदैन। डिजिटल कथा वाचन गर्ने एपहरूले विद्यार्थीलाई आफ्नै कथाको लेखक बनाइदिन्छन्। त्यस्तै डिजिटल गेमहरू खेल्दा खेल्दै उनीहरूले थाहै नपाई नयाँ शब्दहरू सिकिरहेका हुन्छन्। सही तरिकाले प्रयोग गर्ने हो भने प्रविधि सिकाइको सबैभन्दा शक्तिशाली साथी बन्न सक्छ।
र अब हाम्रो यात्राको अन्तिम तर सायद सबैभन्दा संवेदनशील भागमा आइपुगेका छौँ, मूल्याङ्कन। हामीले उनीहरूको प्रगति कसरी नाप्ने ताकि उनीहरूलाई हौसला मिलोस्, डर होइन?
ओ, यही प्रश्न नै साना विद्यार्थीहरूको मूल्याङ्कनको सबैभन्दा ठूलो चुनौती हो। यहाँ हाम्रो लक्ष्य उनीहरूलाई नम्बर दिएर पास फेल छुट्याउनु होइन, बरु उनीहरूको आत्मविश्वास र सिक्ने इच्छालाई जीवित राख्नु हो। त्यसैले प्रभावकारी मूल्याङ्कन भनेको वर्षको अन्त्यमा लिइने एउटा परीक्षा मात्रै होइन, यो त एउटा निरन्तर चलिरहने प्रक्रिया हो। यसले कक्षाकोठाकै गतिविधिहरूलाई आधार मान्नुपर्छ। जस्तै शिक्षकले विद्यार्थीले गरेको प्रस्तुति हेरेर वा उनीहरूले बनाएको चित्रको आधारमा मूल्याङ्कन गर्न सक्नुहुन्छ। मुख्य कुरा के हो भने हरेक विद्यार्थीलाई सफलताको अनुभव गराउनुपर्छ र भविष्यमा अझै सिक्नका लागि हौसला दिनुपर्छ।
यसको सार यही हो, मूल्याङ्कनले विद्यार्थीले अन्त्यमा के बनायो भन्ने कुरा मात्रै हेर्नु हुँदैन, बरु उसले त्यो बनाउने क्रममा के के सिक्यो, कस्ता प्रयासहरू गर्यो, त्यो प्रक्रियालाई पनि महत्त्व दिनुपर्छ।
र अन्त्यमा यो विचारणीय प्रश्न, के TEYL पाठ्यक्रम नियमहरूको एउटा कठोर सेट हो जसलाई जस्ताको तस्तै पालना गर्नुपर्छ, वा यो एउटा गतिशील खाका मात्र हो जसलाई आधार मानेर शिक्षकले अर्थपूर्ण सिकाइ सिर्जना गर्छ? सोच्नुहोला।